कङ्ग्रेसको यो परिस्थिति किन भयो भन्ने लाग्छ? ऊ त अलिकति रूपान्तरित भएर आएको जस्तो नि थियो त अहिले यो निर्वाचनमा। खास उसको परिस्थिति पनि त्यति सन्तोषजनक त देखिएन, सभापति आफैले चुनाव हार्नुभयो। कस्तो यो किन भयो होला भन्ने लाग्छ?
होइन, त्यहाँ यस्तो छ क्या, त्यहाँ पनि के देखियो भने यो रूपान्तरित भनेर के अरे शेरबहादुर देउवालाई फ्याँकेर गगन थापा आउँदैमा रूपान्तरित हुने कुरा आएन क्या। रूपान्तरित हुन के गर्नु पर्थ्यो भने एउटा नयाँ किसिमको उभार ल्याउन कङ्ग्रेसले पनि हामी चाहिँ सम्पूर्ण निजी सम्पत्ति जुन हाम्रो हिजो निजीकरण गरियो त्यो बिपीको समाजवादमा फर्क्यौँ भनेर चाहिँ उहाँ गगन थापाले पनि भन्न सक्नु भएन नि त। त्यसरी चाहिँ मान्छेलाई विश्वास दिलाउनु पऱ्यो नि त। एउटा शेरबहादुरलाई फ्याँकेर मात्रै रूपान्तरित हुन्छ भन्ने होइन नि त। शेरबहादुरले मात्रै पैसा कमाएको हो र, यो करप्सन बढाएको हो र, यहाँ कर्मचारी तन्त्रले कर्मचारी एउटा त्यो सबै दोष शेरबहादुरको टाउकामाथि राखेर मात्रै कङ्ग्रेस कसरी सुध्रिन्छ? त्यसरी बुझ्नु पऱ्यो क्या हजुर।
भनेको यो खासै रूपान्तरित भएन र जनताले त्यति विश्वास गरेनन् अहिले यो पछिल्लो।
त्यसैले अब कङ्ग्रेसले पनि आफूलाई चाहिँ नयाँ सिराबाट सोचेर सादा जीवन उच्च विचारमा जाने पार्टी त्यस्तो शैलीमा जानुभयो भनेदेखि कङ्ग्रेसको भविष्य पनि छ, वामपन्थीहरूको भविष्य पनि छ।
अब यो अहिले पछिल्लो निर्वाचन परिणामले कङ्ग्रेसको यो अहिले पछिल्लो नेतृत्व भनौँ र पुरानो नेतृत्वको बिचमा एक खालको अब चाहिँ फेरि अविश्वास पैदा भएर त्यसले एउटा किचलो सिर्जना गर्न सक्ने सम्भावना कति हुनसक्छ कङ्ग्रेसभित्र चाहिँ?
त्यस्तो किचोला अब आफै एउटा संसारमा के छ भने विमल सर, आन्तरिक द्वन्द्वले नै मान्छे ध्वस्त हुने हो। पञ्चायत व्यवस्था आन्तरिक द्वन्द्वले हामी सबै जेल पऱ्यौँ, हामीले आन्दोलन गऱ्यौँ, त्यो छुट्टै कुरा हो बाह्य। तर अन्त दरबारदेखि लिएर घरबारसम्म द्वन्द्व भयो, द्वन्द्व भएर गयो, यसरी बुझ्ने हो क्या।
ओके
अहिले यहाँ पनि वामपन्थीहरूको फुटले नै रासोपा आएको हजुरले यसरी बुझ्नु पर्यो, आन्तरिक फुट क्या।
ओके
अब कङ्ग्रेसले पनि आन्तरिक द्वन्द्व नगरेर आफूले गल्ती गरियो, शेरबहादुरले पनि महसुस गर्ने, अहिले युवा पिँढी गगन थापाहरूले पनि महसुस गर्नु नि होइन, त्यो फेरि सुध्रेर माथि आउन सक्छ होइन। अब महसुस नगऱ्यो भने त सिधिन्छ, त्यो वामपन्थ पनि सिधिन्छ, कङ्ग्रेस पनि सिधिन्छ, रासोपा पनि सिधिन्छ।
जुनसुकै पन्थ पनि सकिन्छ भन्ने रह्यो होइन? ओके
जुनसुकै पन्थमा आन्तरिक रूपमा आफूलाई सुधार्नु पर्यो। आफ्नो मन जस्तो पेटमा के खाने हो, पेटले नै सबै रोग निर्धारण गर्छ होइन, मुटुले नै सबै रक्त धमनी गर्छ। त्यो आन्तरिक रूपमा नै आफूलाई सुधार्नु पर्यो सबैले, यही कुरा हो।
ओके।